देश विदेशमा रहेर केटिभीसित जोडिरहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई म उमेश परियारको नमस्कार। यहाँहरूलाई विदितै छ कि चुनाव हुनभन्दा अघि हामीले को हुने त सांसद भनेर एपिसोड चलाएका थियौँ र जहाँ कालेबुङदेखि लिएर विभिन्न क्षेत्रका मानिसहरूको विचार सवाल हामीले त्यस एपिसोड मार्फत अघि राखेका थियौँ र अहिले 17औं लोकसभा चुनाव सकिसकेको छ। लोकसभा चुनावको रिजल्ट पनि आइसकेको छ र उम्मेद्वार राजु विष्ट, भाजपाका उम्मेद्वार राजु विष्टले बहुमतले चुनाव जितेर सांसद बनिसकेका छन्। र यस बेला हामी गाउँको, ग्रामीण क्षेत्रको, सहरको लगायत विभिन्न क्षेत्रको मानिसहरूको उनीहरूको सवाल, उनीहरूको विचार, उनीहरूको अवधारणा, उनीहरूको असुविधा र समस्या, यी सम्पूर्ण विषयहरू हामी सोझो यस के गर्नुपर्ने त सांसदले यस एपिसोड मार्फत हामी अघि राख्नेछौँ। र अहिले हामी कालेबुङको एउटा पुदुङ भन्ने बस्ती जहाँ हामीले देखिरहेका छौँ यो पारी है, अब हामी त्यहाँ जानेछौँ। त्यहाँका बस्तीहरूको, त्यहाँका बासिन्दाहरूको, त्यहाँका वासीहरूको के के समस्या छ, कृषकहरूको, कृषकले भोग्नुपर्ने विविध समस्याहरू के छन् र सरकारबाट प्राप्त हुने सहुलियतहरू अहिलेसम्म पाएका छैनन् या पाएका छन्, ती विषय हामी यस के गर्नुपर्ने त सांसदले यस एपिसोड मार्फत हामी अघि राख्नेछौँ। र दर्शकवृन्द, यसरी अहिले हामी पुदुङको सुङदुङ भन्ने ठाउँमा छौँ। यो बस्तीमा पनि यहाँका बासिन्दाहरू खेती किसान गरेर जीविका चलाइरहेका छन् र अहिले हामी समक्ष हुनुहुन्छ एकजना यहाँका दिदी। दिदी, तपाईँलाई केटिभीमा स्वागत छ। तपाईँको के नाम हो?
कल्पना गुरुङ हो।
कल्पना गुरुङ है। तपाईँहरू के खेती किसान गर्नुहुन्छ?
हजुर, खेती किसान गर्नुहुन्छ।
भोट हाल्नुभयो, भोट हालेर आफ्नो एउटा जुन उम्मेदवारलाई तपाईँहरूले जिताउनु भएको छ होइन, या जोसुकैलाई भोट हाल्यो भने पनि दार्जिलिङबाट भाजपा उम्मेदवार राजु विष्ट एमपी बनिसकेका छन् है। अनि अब जुन एमपी अब बनिएर संसद जान्छ, यहाँको समस्याहरू, यहाँको खेती किसानको समस्याहरू, विभिन्न यो असुविधाहरू हामीले केटिभीको यो च्यानल मार्फत, यो एपिसोड मार्फत उहाँ समक्ष राख्ने जमर्को गरिरहेका छौँ। पहल छ हाम्रो यो है। तपाईँको समस्या के के छ त्यो बताइदिनुहोस् न।
हामीलाई चाहिँ कृषकहरूलाई चाहिँ पानीको कुलोहरूको सुविधा दियोस् अनि बिउ बिजनको दामहरू कम्ती गरिदियोस्।
तपाईँको नाम के हो?
मेरो नाम मिना गुरुङ।
मिना गुरुङ है। भोट हाल्नुभयो तपाईँले?
हाल्यौँ हामीले। हामीलाई चाहिँ के चाहिएको छ भने बस्तीमा अनि पानी, गोठ यस्तोहरू कुरोहरू, बाटोहरू चाहिन्छ। बाटो त करिब भइसक्यो, पानी चाहिँ प्रथम कुरो चाहिएको छ हामीलाई। अनि गाईबस्तु राख्ने गोठहरू हो।
तपाईँहरू खेती किसान गर्नुहुन्छ है?
खेती किसानै गर्छौँ हामी।
अनि यहाँ त्यो खेती किसान गर्दाखेरि विभिन्न योजनाहरू, सहुलियतहरू सरकारले उपलब्ध गराएको छ है, त्यो
हामीले लिएको छैन। त्यो चिज चाहिँ हामीले लेखेको पाउँदैछ अरे, हामीले लेखेको छैन हो, लेख्नुपर्ने छ। अब
पर्याप्त रूपमा आइसकेको छैन।
आइसकेको छैन।
र दर्शकवृन्द, अहिले हामी सुन्दुङमा छौँ। यहाँ हामी केही मानिसहरू देखिरहेका छौँ, गोठमा काम गरिरहेका छन्। ती मानिसहरूसँग पनि हामी बात मार्नेछौँ। दिदी सुन्नुहोस् न, हामी केटिभीबाट आएको है। तपाईँहरूको यहाँ समस्या के के होला मूलभूत?
हेर्नुहोस्, समस्या त हाम्रो धेरै नै छ। अब हामी यहाँ कृषकहरू, हाम्रो त सिँचाइ जुन चाहिँ कुलोहरू छ रेनी सिजनमा मात्रै हुन्छ होइन, त्यो चाहिँ हामीलाई एकदमै छैन, सुविधा छैन। प्लस पिउने पानी हाम्रोमा एकदमै सोच्ने अवस्थामा हामीले पानी पिरहेछ होइन। त्यही माथि हाम्रो यहाँ छेउछाउ त छैन, हामीले टाढोबाट आफ्नै पैसाले किनेको सोर्स एनर्जीले छेको बारो गरेर ल्याएको पानी होइन, एनर्जीको काम गरेर त्यस्तो पानी पिरहेछ हामीले। अब आउने सांसदले चाहिँ के गर्नुपर्छ भने हाम्रो पिउने पानी विशेष ध्यान दिनुपऱ्यो। प्लस अब बाटोघाटो भनौँ, अलिअलि मान्छे हिँड्नु त भइरहेछ, इम्पोर्टेन्ट चाहिँ बस्तीको मान्छेलाई बाटोघाटो हुनुपऱ्यो, पिउने पानी हुनुपऱ्यो, सबका साथ सबका विकास जुन चाहिँ मोदीको नारा छ त्यो नारामाथि अमल हुनुपऱ्यो। र अब 5 वर्ष जाने सांसदले चाहिँ हामी ग्रासरुटको लेभललाई जो कि भोटमा आउँछ हाम्रो यहाँ, हामीलाई चाहिँ केही हामीमाथि काम गरेको हुनुपऱ्यो र त आउँदो इलेक्सनमा अब उहाँहरूको पनि भन्ने बाटो हुन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
योभन्दा अघि पनि है बीजेपीकै सांसद दुई दुईजना सांसदले जितेर गएको यताबाट है, ती सांसदहरूले कतिको काम गर्यो होला?
अब हेर्नुहोस्, त्यो भन्नु कुरा त अलिकति हामी तल बस्ने मान्छेलाई अप्ठ्यारै पर्छ, किनकि हेर्नुहोस् हाम्रो पाहाडको राजनीति त कसैलाई थाहा नभएको कुरो होइन। अब आलुवालियाले त जितेर गयो नि, आलुवालियाको अनुहारै देखिएन होइन।
यो राजु विष्टले अब जितेर गएको छ है, कतिको आशा लागिरहेछ तपाईँहरूलाई राजु विष्टले काम गर्छ भन्ने?
राजु विष्ट हामी माथि चाहिँ हामीलाई आशा लागेको छ, किनकि अहिले जुन चाहिँ हामीलाई जुन चाहिँ गभर्मेन्टले काम गर्दैछ होइन, अहिले त अब मिडियाको जमाना हो, केही कुरो लुकेको छैन। जुन चाहिँ मोदीको मन्त्र छ त्यो मन्त्रमाथि अमल गर्छ होला राजु विष्टले भन्ने चाहिँ हामीलाई धेरै नै विश्वास छ उहाँमाथि।
तपाईँको एउटा डिमान्ड भनिदिनुहोस् सोझो राजु विष्टजीलाई है, हामी यस मार्फत उहाँलाई देखाउनेछौँ। सिधा क्यामेरामा हेरेर तपाईँको एउटा प्रश्न सिधा उहाँलाई राखिदिनुहोस्।
हाम्रो प्रश्न चाहिँ सुङदुङवासी हो हामीलाई चाहिँ पिउने पानीको समस्या चाहिँ एकदमै समस्यै छ होइन। अब पिएचईको लाइन छ नि बजारमा, हाम्रो यहाँ केही लाइन पनि आइपुगेको छैन। हामी त आफ्नै सोर्सहरू किनेर त्यसलाई नै बनाएर दुःख गरेर पिइरहेको छु। अब केही गर्नु हो भने चाहिँ हामीलाई चाहिँ पिउने पानी चाहिँ नम्बर वानमा राख्नु पऱ्यो हामीले राजु विष्टको छेउमा।
खेती किसानमाथि
खेती किसानमाथि त अब इम्पोर्टेन्ट त खेती गर्नेलाई पानी नै हो भन्दैछु त। रेनी सिजनमा पानी हुन्छ, ड्राई सिजनमा बिल्कुलै ड्राई। अब के गर्ने त्यसलाई होइन। अब यस्तै कति।
तपाईँको नाम के हो?
मेरो नाम सरस्वती थापा।
तपाईँको नाम के हो?
मणिकुमार घिसिङ।
अहिले जुन चुनाव जितेर सांसद राजु विष्ट हाम्रो दार्जिलिङ आसनको है सांसद बनिसक्नु भएको छ, उहाँलाई तपाईँको प्रश्न के छ सिधा?
उहाँलाई प्रश्न, राजु विष्टलाई मेरो प्रश्न छ, हामीले रुचाएर नै योपालि बहुमतमा बीजेपी आउनेवालै हुँदाखेरि चाहिँ हामीले भित्रभित्र तृणमूलको हामीले पिर कष्ट सहेर भए पनि तृणमूलले कस्तो यहाँनिर अत्याचार गर्यो, त्यसको मनमा धेरै हामीलाई के अरे पिर मर्का थियो। पिर मर्का हुँदा हुँदै हाम्रो के अरे यहाँनिर के अरे भाषा आन्दोलनमा 12 जना मान्छेहरू मारिदियो, हाम्रो कतिवटा के अरे उत्योहरू टिभी च्यानलहरू बन्द गरिदियो, अहिलेसम्म बन्द छ। त्यो पिर मर्का हुँदा हुँदै हामीले योपालि त हामीले अनुमान लगायौँ बीजेपी सरकार केन्द्रमा आउँछै आउँछ, अवश्य आउँछ। यसो हुँदाखेरि राजु विष्ट हाम्रो दार्जिलिङबाट पनि उठ्नेवाला हुँदाखेरि उहाँलाई हामीले नदेखे तापनि बीजेपीलाई केन्द्र गरेर उहाँलाई हामी भोट हाल्दाखेरि उहाँ विजय हुनुभयो। आशा छ उहाँले हाम्रो दार्जिलिङ क्षेत्रमा केही विकासमूलक कार्यहरू गर्नुहुन्छ होला भन्ने हामीले भरोसा राखेका छौँ।
तपाईँको सोझो प्रश्न के छ? हामी यस टिभी च्यानल मार्फत, यस प्रोग्राम मार्फत सांसदलाई सिधै यो प्रश्न हामी राख्छौँ त, तपाईँको एउटा प्रश्न के छ उहाँलाई सिधै?
हाम्रो प्रश्न छ, हाम्रो अब यहाँनिर धेरै आन्दोलन चलिरहेको छ, हामी आशावादी छौँ। हाम्रो के अरे गोर्खाहरूको समस्या लिएर 110 वर्ष पुरानो समस्याहरूलाई अब विमल गुरुङ पनि पक्ष के अरे पक्षमा हुनुहुन्छ, यता के अरे विजय निरज जिम्बा पनि योपालि के अरे उसमा आउनुभयो, विधानसभाको चुनावमा निर्वाचित हुनुभयो। र यहाँ राजु विष्टलाई चाहिँ अब हाम्रो गोर्खाको समस्या लिएर गोर्खाल्यान्ड हुने हो कि वा के हुने हो, यो लिएर चाहिँ उहाँले संसदमा चर्चा गर्नुभयो भने चाहिँ हामी धेरै खुसी हुने थियौँ। गोर्खाहरूको समस्या समाधान हुने थियो कि जस्तो उहाँलाई लाग्दैछ।
हुन्छ, धन्यवाद तपाईँलाई।
Thank you.
र दर्शकवृन्द, अहिले हामी बस्तीभित्र पसिसकेका छौँ। यहाँ खेतमा एकजना कृषक काम गरिरहेको मैले देखिरहेको छु। उहाँलाई हामी अब यस विषयबारे बात गर्नेछौँ। आउनुहोस्, हामी बात गरौँ सोझै। तपाईँहरूको यहाँ खेती किसान गरेर जीविका चलाउने कृषकहरूको यहाँ विविध समस्याहरू छ, गुनासोहरू छ है। अब हामी यस के गर्नुपर्ने त सांसदले भन्ने विषयमाथि चाहिँ यो एपिसोडमाथि चाहिँ तपाईँहरूको त्यो प्रश्न सोझै उहाँ समक्ष हामी राख्नेछौँ, सांसद समक्ष।
हजुर,
तपाईँको गुनासो के के छ, तपाईँको समस्याहरू के के छ, अलिक राखिदिनुहोस् न। विशेष तपाईँको नाम के हो?
मेरो नाम तुलासिंह तामाङ।
हजुर, समस्याहरू के के छ यहाँ, के के अझै असुविधाहरू भइरहेछ, डिमान्ड के छ, तपाईँहरूको माग के छ, त्यो भनिदिनुहोस् न।
हाम्रो असुविधाहरू चाहिँ हाम्रो एउटा खेती किसानमा चाहिँ हामीले चाहिँ पानीको दुःख छ, सिँचाइको दुःख छ। अहिले यहाँनिर धान रोप्ने जग्गा छ तर सिँचाइ छैन। आकाशको पानीको भरमा रोप्नुपर्छ, तर त्यो राम्रो पुरा रोप्नु सकिँदैन पानी कम्ती भएकोले गर्दा। र त्यो सिँचाइ ल्याउने जग्गा पनि छ, तर यहाँ सरकारको योजना भएको छैन। र यो योजना चाहिँ भएदेखि आएदेखि चाहिँ यहाँनिर हामीले फाइदा पाउनेछौँ। सिँचाइ ल्याउने जग्गा छ, तर यहाँनिर सिँचाइको जुन योजना चाहिँ आइपुगेको छैन। र हाम्रो यसपालि भाजपा उम्मेदवार हाम्रो सांसद श्रीमान राजु विष्टज्यूले जित्नु भएको छ र हामी उहाँलाई धन्यवाद हामी दिँदैछौँ। सँगसँगै अगाडि हाम्रो नरेन्द्र मोदीज्यूलाई पनि हामी धन्यवाद टक्राउँछौँ, देशको एउटा राजा प्रधानमन्त्री र उहाँको एउटा भारत देश बचाउ भन्ने अभियानले नै यसपालि हाम्रो दार्जिलिङमा पनि सांसद हाम्रो विजय बनायौँ, विजय भयो।
हजुर,
र हामी आशा छ सांसदबाट चाहिँ हाम्रो कृषि क्षेत्रमा पनि हाम्रो पानीको दुःख छ, सिँचाइको दुःख छ। यो पानीमाथि, पिउने पानीमाथि, सिँचाइमाथि यो योजना हुन्छ भन्ने हामी आशा राख्दछौँ।
यो सँगसँगै के अब जस्तै अब नानीहरूलाई पढाउनुदेखि लिएर शिक्षा पनि उत्तिकै महत्त्वपूर्ण पनि छ नि त होइन?
हजुर, त्यतिकै महत्त्वपूर्ण छ।
त्यो योजना, सरकारको योजनाहरूमा नानीहरूलाई यो शिक्षाहरूमाथि आर्जन गर्नुमा, तपाईँहरूको रोजगारको विषयमाथि है, यो जस्तो योजनाहरू यहाँ आइपुगेको छ कि छैन, तपाईँ यो अलिकति बताइदिनुहोस् न।
हजुर, योजनाहरू शिक्षा आर्जनको लागि प्राय मात्रामा आइपुगेको छैन र यो हामीलाई दुःखै छ र नानीहरूको शिक्षामा परिपूर्ण भएको छैन र हामीले यो खाँचै छ। अनि विशेष हाम्रो सांसदज्यूलाई हामीले जुन
त्यो सांसदलाई तपाईँको सवाल के छ? सिधा उहाँ क्यामेरामा हेरेर तपाईँ सवाल राखिदिनुहोस् के छ है।
हजुर हाम्रो सांसदज्यूलाई चाहिँ हाम्रो जुन गोर्खाको हाम्रो जुन सङ्कट थियो, जुन हामीले मागेको हाम्रो एउटा माग थियो, हाम्रो आफ्नो चिनारी हुनुपर्छ भनेर, र यो कुरो सांसदमा हाम्रो विष्टज्यूले यसपालि गोर्खाज्यूले हामीलाई एउटा न्याय दिलाउन सक्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ। जो चाहिँ हाम्रो 105 दिनको स्ट्राइक भयो, त्यो हुँदाखेरि हाम्रो ज्यानमाल धेरै गयो, यहाँ नोक्सानी भयो। र यसपालि चाहिँ हाम्रो जुन गोर्खा जातिको एउटा स्थायी समाधान चाहिँ उहाँले गरिदिनुहुन्छ भन्ने हामी आशा साँचेको छौँ।
गोर्खाल्यान्ड माग्नु भएको हो कि गोर्खाल्यान्ड जस्तै अरू केही पनि हो?
गोर्खाल्यान्ड त अब झट्टै अहिले नहुने रहेछ, तर गोर्खाल्यान्डसम्म पुग्ने बिचमा एउटा सरकारको संविधान व्यवस्था, स्थायी समाधान व्यवस्था यो भएर मार्फत चाहिँ गोर्खाल्यान्ड हुने रहेछ। र यो सरकारको संविधान अनुसार नै हामीलाई स्थायी समाधान हामीलाई चाहिएको छ र सँगसँगै हामीलाई गोर्खाल्यान्ड हामीलाई चाहिएको छ।
भाजपामाथि राजु विष्ट जुन भाजपा सांसद है, उहाँहरूमाथि विश्वास चाहिँ कतिको किन तपाईँहरूलाई? जस्तै अरू पनि जस्तै बङ्गाल सरकारमा तृणमूल सरकार छ है, यहाँबाट पनि धेरै कामहरू भइरहेछ नि होइन, तृणमूल सरकारबाट पनि।
हजुर हजुर।
तर यो सबै विकासको कामहरू भाजपाबाट मात्रै किन यस्तो सोच्नुहुन्छ तपाईँहरू?
अब पहिला तृणमूल सरकार हुँदाखेरि अब उहाँको सरकारबाट जुन विकास भयो, तर उहाँकै पक्षबाट भयो। तर हाम्रो जातिको निम्ति चाहिँ हामीले चाहिँ सोचेको चाहिँ हामी बङ्गालबाट छुट्टिएर आफ्नो एउटा गोर्खाको हितमा चाहिँ यो काम भएको भए चाहिँ राम्रो हुने थियो। हाम्रो आफ्नो पार्टीको थ्रुबाट भएको भए चाहिँ राम्रो हुने थियो। र विकास त भयो, तर उहाँको पन्जामा बसेर, उहाँको सरकारको निर्देशनमा बसेर हामीले चाहिँ गोर्खा जातिले न्याय पाएको छैनौँ। र यो न्याय पाउनुको लागि चाहिँ हामीले हाम्रो भाजपा सरकार, केन्द्रमा सरकार पहिला पनि बस्नु भएको थियो, अहिले पनि आउनुभयो र हामीलाई आशा छ र यो गोर्खाल्यान्ड चाहिँ यही भाजपा सरकारबाट गोर्खा जातिको एउटा सुरक्षा हुन्छ, अस्तित्व बाँच्छ भन्ने हामीले आशा साँचेको छौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है। र दर्शकबिन, यहाँ हामीले देखिरहेका छौँ एकजना दिदी दाउरा बोक्नुहुँदैछ है, उहाँसित पनि हामी बात गर्नेछौँ। आउनुहोस्, के रहेछ उहाँको विचार, उहाँको सवाल के छ त्यो हामी बात गर्नेछौँ। दिदी सुन्नुहोस् न, के अरे हामी केटिभीबाट आएको, कालिम्पोङ टेलिभिजन केटिभी न्युज है। विशेष हामीले जुन यो सांसदलाई है, जुन सांसद राजु विष्ट सांसद बनिसक्नु भएको छ, उहाँलाई विभिन्न तपाईँहरूको समस्या असुविधा के के छ त्योहरू चाहिँ यस एपिसोड मार्फत हामी राख्दैछौँ। त तपाईँको सवाल के छ? तपाईँले अब भोट जिताएर सांसद बनाइसक्नु भएको छ राजु विष्टलाई है, उहाँलाई तपाईँको सवाल प्रश्न के छ त्यो अलिक बताइदिनुहोस् न। यहाँको समस्याहरू के छ, सांसदले के गर्नुपर्ने हो तपाईँको सुविधाको निम्ति?
उहाँले जितेकोमा हामी उहाँलाई धेरै धेरै धन्यवाद है। हामी बहुत खुसी छौँ, हामीले नै भोट दिएर उहाँलाई जिताएको। यहाँको बहुत समस्याहरू त धेरै छन्, तर विशेष मलाई यस्तो लाग्छ, हामी गाउँ बस्तीमा काम गरी खाने मान्छे, हामी यस्तो गाईबस्तुहरू पाल्ने गर्ने गर्छौँ है, खेतीपाती गर्छौँ। र म चाहिँ भन्छु, अहिले हामीले यो गाईबस्तुहरू पाल्दाखेरि खेतीपाती गर्दाखेरि चाहिँ अहिले हाम्रो दुधको भाउ चाहिँ एकदमै कम्ती छ। 20 रुपियाँ केजी दुधहरू हामीले बेच्नु पर्दैछ गाउँमा डिलरहरूलाई। बजारमा लगेर बेचौँ भने अब गाडी भाडाको हामीलाई आउनु जानुको असुविधा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टले एउटा हाम्रो गाउँमा हिमुल खोलिदिनु भयो भने हामीले राम्रोसँग दाम पाउने थियौँ होला, हाम्रो आफ्नो जीविका चलाउन पाउने थियौँ होला जस्तो मलाई लाग्छ मेरो विचारले चाहिँ। अनि अरू पनि धेरै समस्याहरू त छ, जस्तै यो बाटोहरू भयो, अहिले बाटो राम्रो भएको छ, तर के छ भने आधी मात्रै भएको छ, पारिपट्टि हामी जानु सक्दैनौँ। त्यसले गर्दाखेरि वारिपारीको सम्बन्ध हामीले गर्न सकेनौँ। बाटोहरू जोडियो, वारिपारी हामी जानु सक्यौँ भने वारीको मालहरू हामी पारी लान सक्थ्यौँ, पारीको वारी बेचबिखन गर्न सक्थ्यौँ, आफ्नै गाउँमा बेचेको हामी जैविक खेतीहरू वारपार गरेर खाने हामी सुविधाहरू गर्न सक्थ्यौँ। त्यसले गर्दा यो बाटो पनि पुरा टुङ्गिसकेको छैन, त्यो पनि हामीलाई टुङ्गिदिएदेखि साह्रै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई, मेरो एरिया र मेरो गाउँको लागि चाहिँ।
हुन्छ, धन्यवाद तपाईँलाई। बाजे, भोट हाल्नुभयो?
भोट त हालियो,
भोट बीजेपीले जित्यो,
जित्यो।
सांसद राजु विष्ट बनिसक्नु भएको छ, उहाँलाई तपाईँको प्रश्न के छ? सिधा यो क्यामेरामा हेरेर भनिदिनुहोस्।
उसलाई त के भन्नु छ र, हाम्रो जति जितेर गएको छ उसले चाहिँ विकास चाहिँ राम्रोसँग गरोस् हो, त्यति नै हो, अरू के भन्नु छ र। अब विकासहरू चाहिँ हुनुपऱ्यो, जनतालाई हेर्नु पर्यो।
कस्तो विकास के चाहनुहुन्छ?
अब के चाहिन्छ र, अब त्यही त हो नि, अब खेतीपातीमा यता त्यतामा कुनै बाटो कुलो हाबीजाबी के के पहिरोहरू हुन्छ, त्योहरू पानीहरू त्यो चाहिँ आएर समस्या चाहिँ हेर्नु पर्यो।
र अहिले हामी समक्ष आफ्नो सवाल लिएर एकजना यहाँका वासी हामी समक्ष आइराख्नु भएको छ है। यहाँ दाजु, तपाईँको नाम के हो?
मेरो यदुनाथ अधिकारी हो।
तपाईँको के छ सिधा प्रश्न राजु विष्टलाई के छ त्यो राखिदिनुहोस्।
यसपालि धेरै वर्षपछि हामीले खुद आफै लडेर कोसिस गरेर हामीले बीजेपीको क्यान्डिडेट जिताएका छौँ। धेरै आशा उम्मिदको साथमा। यहाँ धेरै समस्याहरू थियो, त्यो समस्याहरू प्राय नै अधुरै रहेको छ। विशेष यहाँ के छ भने यो एरिया पशुपालन र गाईबस्तुमाथि निर्भर हुन्छ र यसमा प्रायै घरले वस्तु, प्राय जाति वस्तु पालेर दुध व्यापार गरेर पशुपालनमै निर्वाह गर्छ। त्यसकारण सबभन्दा पहिला यहाँ एउटा भेटेरिनरी चाहिँ इम्पोर्टेन्ट छ। हामी यहाँदेखि 10-11 किलोमिटर धाएर गएर यहाँ केही गाईबस्तु बिमारी भयो भने 5,000देखि 6,000 रुपियाँ खर्च हुन्छ, तर आइसक्दा बितिसकेको हुन्छ। यो विषयलाई एकदमै यहाँको ग्रामवासीहरू चिन्तित छ। अर्को एउटा हिमुल, यहाँको दुधको व्यवसाय छ, यसको सठिक व्यवस्था छैन। यहाँनिर दुध ज्यादाभन्दा ज्यादा 20 रुपियाँभन्दा माथि अहिलेसम्म कसैले कुनै रेटमा बेच्नु सकेको छैन। यसको व्यवस्था उहाँले मिलाइदिनु पर्यो। अनि अर्को कुरा, यो बाटो जो हामी बसिरहेका छौँ, यो बाटो 3 मिटर ग्याप छोडिएको छ तल। त्यो 3 मिटर ग्यापले गर्दा यो बाटो भ्यालुलेस छ, त्यो हुनु पर्यो। अनि एउटा हेल्थ सेन्टर, यहाँ कुनै दुख बिमार भयो भने हामी एकदमै अस्वस्थ छौँ कि हामीलाई यहाँ एउटा हेल्थ सेन्टरको हामीलाई जरुरत छ। अनि विशेष खेतीपाती एरिया हुनाले पिउने पानी त प्रायः प्रायः जस्तो सब हुँदैछ र पनि त्यसमा पनि दुःख छ। यहाँनिर सिँचाइको व्यवस्था चाहिँ एकदमै पानीको हुन सकेको छैन। सरकार पक्षबाट आएर खेती गर्नु भन्ने हामीलाई सजेसन हुन्छ, बिउहरू पनि वितरण हुन्छ, तर फलस्वरूप पानी नभएपछि त्यो सबै बर्बाद हुन्छ। र यहाँनिर रिजर्भ ट्याङ्कीहरू र सोर्सबाट पानी तानेर त्यसमा रिजर्भ गरिदिने व्यवस्था भए यहाँ अझै यो खेतीहरू मौलाएर जानेछ। यो चाहिँ हामीले धेरै आशा राखेर हामी यसपालिको चुनावमा हामीले बीजेपीलाई भोट दिएका हौँ।
यो तपाईँ देखेँ मैले प्लान्टेसन तपाईँले गरिरहनु भएको रहेछ है। अझै पनि कतिवटा सहुलियतहरू हुन्छ सरकारको जो बस्ती बस्तीमा पसेको हुँदैन। सांसदलाई तपाईँ के भन्न चाहनुहुन्छ यो सम्पूर्ण विषय लिएर?
विशेष त त केटिभीलाई धन्यवाद दिन चाहन्छु। यहाँनिर योभन्दा पहिला यसरी यहाँको गाउँको समस्याबारे बुझ्नु कोही पनि आउनु भएको थिएन है। यहाँ केटिभीलाई अब धेरै धेरै धन्यवाद है। विशेष त हाम्रो यहाँनिर पहिला सुरु त समस्या पानीकै छ होइन। यो पानीलाई चाहिँ हामी सांसदमा यो भन्न चाहन्छु कि हामीलाई यहाँनिर चाहिँ विशेष चाहिँ हामीलाई पानीको एकदमै आवश्यकता छ। यो जग्गामा मात्रै नभएर सम्पूर्ण पुदुङ इलाकामै यो पानीको चाहिँ एकदमै खाँचो छ। र यो पानी चाहिँ हामीलाई जसरी भए पनि होइन, पिउने पानी प्लस यता इरिगेसनको लागि पनि। यो इरिगेसनमा हामीले पानी नै छैन, नभएर यहाँनिर केही पनि गर्न सकेको छैनौँ है। अन्त यसरी प्लान्टेसनहरू हामीले पाएको छौँ र यो प्लान्टेसनलाई पनि बढाउनु त पानी नै चाहियो। अन्त यो पानी नहुनको कारणले गर्दाखेरि यसलाई हामीले राम्रो स्याहार सुसार पनि गर्नु पाएको छैन है। अन्त यसरी हाम्रो यहाँनिर जति पनि उत्पादनहरू हुन्छ होइन, यो ड्राई सिजनमा उत्पादनहरू हामी गर्न सकेको छैनौँ। यही विशेष चाहिँ यही पानी नै छ हाम्रो यहाँ।
राजु विष्टजीले, सांसद राजु विष्टजीले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
हजुर।
सिधै यहाँ क्यामेरामा तपाईँले हेरेर भन्ने सवाल राखिदिनुहोस्। यो हामी जुन सवाल छ सोझा हामी राजु विष्टजीलाई पनि पछि राख्नेछौँ है। यसरी उहाँले पनि उहाँसम्म पुग्नेछ यो कार्यक्रम मार्फत है। सोझै तपाईँले आफ्नो सवाल राख्न सक्नुहुनेछ, तपाईँले सवाल राखिदिनुहोस्
सांसदलाई है यहाँबाट जिताएर पठाएको छ सबै होइन, सबैले जिताएर पठाएको छ। अब योभन्दा पहिला पनि सांसद बनाएको थियौँ है, उहाँले यहाँनिर फर्केर पनि हेर्नु भएन होइन। अब यस्तै प्रकारले यहाँनिर चाहिँ हामीलाई आँखा छल्ने काम नगरिदियोस् है। यहाँको समस्याहरूलाई चाहिँ एकदमै समस्या सल्युसन गरिदिनुहुन्छ भन्ने हामी धेरै आशावादी छौँ है। अन्त म त त्यही भन्छु होइन, हामीलाई चाहिँ यहाँ फर्स्ट अफ अल चाहिँ हामीलाई पानी नै दिलाइदियोस्। पानी नै उहाँले चाहिँ हाम्रो लागि चाहिँ यहाँको त्यो ठुलो समस्यालाई समाधान गरिदियोस् भन्ने चाहिँ म उहाँलाई यही प्रश्न राख्छु। पानीकै नै छ हाम्रो चाहिँ विशेष चाहिँ। हजुर।
तपाईँलाई। र दर्शकवृन्द, यसरी आज हामीले पुदुङदेखि सुन्दुङसम्मका विभिन्न मानिसहरूको, कृषकहरूको समस्या, उहाँले भोग्नु परिरहेको विविध असुविधाहरू हामीले यस अघि के गर्नुपर्ने त सांसदले भन्ने एपिसोड मार्फत अघि राखेका छौँ। र हामीले विशेष यही देख्यौँ कि यहाँनिर खेती किसान गर्ने कृषकहरू हुनुहुन्छ है, खेती किसान गरेर जीविकार्जन गरिरहेका छन्। विशेष पानीको समस्याले गर्दाखेरि यहाँको सिँचाइको व्यवस्था ठिक नभएको कारणले गर्दाखेरि उनीहरूले जुन खेतीपाती गरिरहेको छ त्यो फस्टाएर जान सकिरहेको छैन। साथै हिमुलको यहाँ एउटा एकदमै ठुलो समस्या हामीले देख्यौँ है। हिमुलको एउटा व्यवस्था हुनुपर्छ भन्ने देख्यौँ। यहाँनिर भेटनेरी हस्पिटल पनि हुनुपर्छ भन्ने यो समस्याहरू पनि हामी समक्ष अघि आयो है। यी विविध समस्याहरू लिएर नै हामीले यस एपिसोड हामीले बनाइरहेका छौँ। र किन बस्ती, किन यो कृषि क्षेत्र नै हामीले यस एपिसोडको पहिलो चयन गऱ्यौँ भन्दा चाहिँ जुन खेती गरेर कृषकहरूले जीवन धानिरहेका छन्, ग्रामीण क्षेत्रका ग्रामीण बस्ती, ग्राम बस्ती बस्ती इलाकाहरू जहाँ चाहिँ अझै पनि सरकारको विभिन्न योजनाहरू पुगिरहेका छैनन्, पुगिरहेको छैन, अझै पनि ती विभिन्न सहुलियत विभिन्न सुविधाहरूदेखि अझै पनि वञ्चित रहिआएका छन् ती कृषकहरू। जुन कृषक दिनहुँ दिन रात खेतमा आफ्नो मेहनत परिश्रमले देश चलाइरहेको छ है, ती कृषकहरूको असुविधा आज हामी देख्दैछौँ। विभिन्न क्षेत्रमा खेती किसान गर्न छोडेर मानिसहरू सहर पस्दैछन्, बस्तीमा खेती किसान गर्न छोडिसकेका छन्। किन? यही सबै समस्याहरू लिएर र दार्जिलिङ आसनबाट राजु विष्टजीले बहुमतले भोट जितेर सांसद बनिसक्नु भएको छ भने उहाँको अब दायित्व के हो त, यहाँको समस्या के छ, यी सम्पूर्ण समस्याहरू लिएर हामीले के गर्नुपर्ने त सांसद भन्ने एपिसोड चलाइरहेको छौँ। यसरी नै अब अन्य कार्यक्रमहरू पनि जस्तै अरू क्षेत्रका विभिन्न समस्याहरू पनि हामी अघि राख्नेछौँ। यी तल दिएको नम्बरमा तपाईँहरूले सोझै सम्पर्क गरेर, मसित सम्पर्क गरेर आफ्नो समस्याहरू यस हाम्रो एपिसोड मार्फत तपाईँले राख्न सक्नुहुनेछ। र अहिलेलाई क्यामेराम्यान रिन्चेन भोटियासित म उमेश परियारलाई बिदा दिनुहोस्। नमस्कार।